Hi friends, good morning. आज म तपाईहरुको लागि रिजर्भ एन्ड प्रोभिजन्स भन्ने टपिक लिएर आएको छु। यो एउटा बहुत इम्पोर्टेन्ट टपिक हो। यसबाट तपाईको जाँचमा 1 मार्क्सको थ्योरी क्वेसन पनि सोध्छ र 2 मार्क्सको लागि एउटा प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट या प्रोभिजन फर ब्याड डेप्ट एकाउन्ट भनेर सोध्छ। यो भिडियोले तपाईलाई प्रोभिजन र रिजर्भको कन्सेप्ट सहित कसरी चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट या प्रोभिजन फर ब्याड डेप्ट बनाउने भनेर सिक्नमा मद्दत गर्नेछ। त्यसैले स्किप नगरिकन पुरै भिडियो हेर्नुहोला। ल त सुरु गरौँ। यो रिजर्भ र प्रोभिजन भने क्या त? रिजर्भ एन्ड प्रोभिजन यो दुवैको प्रकृति त क्रेडिट साइडमा जाने हो। तपाईले हेर्नु भएको छ ट्रायल ब्यालेन्स बनाउँदाखेरि दुवैलाई क्रेडिट साइडमा राखिएको छ। प्रकृति त एउटै भयो, तर यिनीहरू फरक कुरा हुन्। रिजर्भ भनेको हाम्रो भविष्यमा कुनै आकस्मिक लसेस भइहाल्छ, कुनै नोक्सान भइहाल्छ, जो कति मात्रामा नोक्सान हुन्छ, कहिले हुन्छ थाहा हुँदैन, तर हुन सक्छ। त्यो आकस्मिकतालाई मिट गर्नका लागि, त्यस्तो लसलाई पूर्ति गर्नका लागि हामी आजैबाट आफ्नो कमाईको केही हिस्सा छुट्याएर राख्छौँ, जसलाई हामी रिजर्भ भन्छौँ। जस्तै हाम्रो कम्पनी हो, हाम्रो सङ्गठन हो, यसले केही पैसा नाफा गर्यो, हैन, यसले केही पैसा नाफा गर्यो। जस्तै मानौँ न पिएल एकाउन्ट बनाउँछ हामी, प्रोफिट एन्ड लस एकाउन्ट। यो प्रोफिट एन्ड लस एकाउन्ट हामी कसरी बनाउँछौँ त? यहाँ by total income, sundry incomes एकैचोटि मैले लेखेँ, पुरै सन्ड्री इन्कमलाई हामी यहाँ क्रेडिट गर्छौँ। मानौ यो 2 लाख इन्कम भयो। त्यस्तै चाहिँ टोटल एक्सपेन्डिचर हाम्रो मानौ 1,50,000 भयो भनेपछि हामीलाई कति नाफा भयो त? टु नेट प्रोफिट कति भयो त? यो चाहिँ हामी बनाएका छौँ नि त, हो, टु नेट प्रोफिट हाम्रो 50,000 भयो। भनेपछि हाम्रो कम्पनीले नाफा कति कमायो त? 50,000 कमायो। अब यो 50,000 प्रोफिटबाट हामी सारा प्रोफिट त ओनरलाई दिँदैनौँ, टोटल प्रोफिट घर लिएर जान्छौँ भने कम्पनीमा के रहन्छ त? कम्पनीको मजबुतीको लागि कम्पनीमै केही पैसा राखिन्छ, जसलाई हामी रिजर्भ भन्छौँ। किनभने यो टोटल प्रोफिटलाई हामी बाँडिदियौँ, टोटल प्रोफिट ओनरलाई दिदियो भने, सेयर होल्डर्सलाई दिदियो भने भोलि कम्पनीमा कुनै नोक्सान भयो, कुनै भूकम्प आयो, कुनै आकस्मिक क्षति भयो भने फेरि सेयर धनीहरूले पैसा लगाउन नपनि सक्छ, उल्टै उनीहरू पैसा झिक्छन्। अहिलेको जमानामा के छ भने तपाईँको कम्पनी माथि माथि गइरहेछ भने सेयर होल्डर्सको पनि आकर्षण हुन्छ, तपाईँको कम्पनी लसमा गइरहेछ भने उनीहरू पनि सेयर बेचेर भाग्न चाहन्छ क्या। त्यही भएर कम्पनीले आफ्नो स्ट्रेन्थको लागि, आफ्नो मजबुतीको लागि नाफाबाट केही पैसा छुट्याएर राख्छ, जसलाई हामी रिजर्भ भन्छौँ। क्लियर हुनुभयो? यस प्रकार नाफा भएपछि रिजर्भ बन्ने हो, कति बन्ने हो त्यो चाहिँ कम्पनीको सिस्टममा डिपेन्ड पर्छ, कम्पनीको चाहिँ नीति नियममा फरक पर्छ। कतिले 20%, कतिले 10%, कतिले 25% जेनरल रिजर्भ राख्ने गर्दछ। अब यो जेनरल रिजर्भको कन्सेप्ट त बुझ्नुभयो। अब नि यो जेनरल रिजर्भ चाहिँ प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा देखाइन्छ, किनभने यो 50,000 पहिला कहाँ जान्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जान्छन्, जुन तपाईँ क्लास 12 मा पढ्नुहुनेछ। नाफा भएपछि नाफालाई बाँडफाँड गरिन्छ, त्यो बाँडफाँड गर्ने क्रममा रिजर्भलाई हामी त्यो नाफाबाट छुट्याउँछौँ। यस प्रकार तपाईँले के बुझ्नुभयो भने कुनै आकस्मिकता भविष्यमा आइपर्ने भइपरि हुन सक्ने नोक्सानीबाट बच्नका लागि, त्यो नोक्सानीलाई बियर गर्नको लागि, कम्पनीमा आर्थिक स्थिरता कायम गर्नको लागि, भोलि मन्दीको अवस्था आउन सक्छ, मुद्रास्फीतिको अवस्था आउन सक्छ, त्यो बेला चाहिँ कम्पनीलाई इकोनोमिकली स्टेबल राख्नको लागि कुनै किसिमको नोक्सानबाट कम्पनीलाई विचलनमा नआउन दिनका लागि यो रिजर्भको व्यवस्था गरेको हुन्छ। र रिजर्भ कब हुन्छ? जब नाफा हामी कमाउँछौँ त्यसबाट छुट्याएर राख्छौँ, किनभने यसको कुन सेक्टरमा खर्च गर्ने हो त्यो चाहिँ ग्यारेन्टी रिजर्भको चाहिँ हुँदैन, जुन सेक्टरमा पनि हामी खर्च गर्न सक्छौँ। यति मात्र होइन, यो रिजर्भको पैसालाई हामी लगानी, मानौँ न 10,000 रिजर्भ छुट्याएको छ, एउटा फिगर लिएको, यो रिजर्भको पैसालाई हामी आउटसाइड लगानी पनि गर्न सक्छौँ र त्यसबाट इन्ट्रेस्टहरू, अर्निङहरू गर्न सक्छौँ रिजर्भको पैसालाई। क्लियर हुनुभयो? अब प्रोभिजन भने के त? प्रोभिजन भनेको यो यस्ता यस्ता खर्चहरू हुन्छ, यस्ता यस्ता लायबिलिटिजहरू हुन्छ जो तपाईहरूलाई बियर गर्नुपर्ने हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु। तपाईको मार्केटमा पैसा छ जसलाई हामी डेप्टर भन्छौँ। के भन्छौँ? डेप्टर्स भन्छौँ। मानौ मार्केटमा 1 लाखको डेप्टर्स छ, अनि 1 लाखको डेप्टर छ भने कलेक्सन गर्न जाँदाखेरि 1 लाख नै कलेक्सन हुन्छ? हुँदैन नि। त्यसको केही न केही प्रतिशत हिस्सा चाहिँ मार्केटमा रहिहाल्छ, जसलाई हामी ब्याड डेप्ट भन्छौँ। जस्तो मार्केटमा मानौँ न हाम्रो 10% हिस्सा रहिहाल्यो, लस भयो, उठेन, यसलाई हामी ब्याड डेप्ट भन्छौँ। अर्थात् मार्केटमा हाम्रो 10% हिस्सा रहेपछि अब हाम्रो डेप्टर कति बच्यो त? 90,000 बाँच्यो। यो 10,000लाई हामी ब्याड डेप्ट भन्छौँ। तर यो कब थाहा लाग्छ कि 10,000 डुब्यो? जब हामी कलेक्सन गर्न जान्छौँ, एक्चुअलमा पैसा उठाउन जान्छौँ, तब थाहा लाग्छ 10,000 डुब्यो। तर हाम्रो फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नु छ, फाइनल एकाउन्ट बनाउनु छ र तपाईँलाई यो कुराको ग्यारेन्टी, तपाईँलाई यो कुराको त्यो निश्चित छैन कि कति डुब्छ, 10,000 डुब्छ, 12,000 डुब्छ, 20,000 डुब्छ कि 5,000 डुब्छ, त्यो थाहा छैन। त्यसको लागि हामी प्रोभिजन फर ब्याड डेप्ट भनेर एउटा कोष छुट्याउँछौँ, प्रोभिजन फर ब्याड डेप्ट। यो प्रोभिजन फर ब्याड डेप्टको हामी तयारी गर्छौँ र यो प्रोभिजन फर ब्याड डेप्टबाट जति पैसा डुब्छ त्यो निकालिदिन्छौँ, बाँकी यो कोषमा रहिरहन्छ। त यो प्रोभिजन फर ब्याड डेप्ट के भयो त? भोलि रकम डुब्यो त्यसको मेन्टेन यो कोषबाट गरिन्छ। त्यस्तै चाहिँ अर्को प्रोभिजन फर ट्याक्सेसन, हामीलाई ट्याक्स कति तिर्ने हो त्यो ग्यारेन्टी थाहा हुँदैन। किन थाहा हुँदैन? किनभने जब हामी पैसा कमाउँछौँ त कति कमाउँछौँ त्यो कसलाई थाहा हुन्छ त? एकुरेट त थाहा हुँदैन। तर ट्याक्स त हामीले तिर्नुपर्छ, ट्याक्स एक किसिमको लाइबिलिटी हो। अनि त्यो भोलि तिर्ने ट्याक्सको अनुमानित ट्याक्सको अमाउन्ट छुट्याएर हामी राख्छौँ, त्यसलाई हामी प्रोभिजन फर ट्याक्सेसन भन्छौँ। र त्यसबाट जब हामी ट्याक्स तिर्छौँ त यसबाट हामी घटाउँछौँ र बाँकी पैसा प्रोभिजन फर ट्याक्सेसनमा रहिरहन्छ। यस्तो हुन्छ। त्यस्तै चाहिँ हाम्रो provision for discount on debtor, भोलि डेप्टरलाई हामीले छुट गरिदिनु छ, पैसा उठाउने बेलामा डुब्या छैन तर हामी छुट गरिदिन्छौँ ताकि छिटोभन्दा छिटो कलेक्सन होस्। तर कति छुट गर्छौँ त्यो पनि हामीलाई अहिले थाहा हुँदैन। त त्यसको लागि पनि एउटा हामी फन्ड बनाएर राख्छौँ, एउटा प्रोभिजन बनाएर राख्छौँ, जसलाई provision for discount on debtor भन्छौँ। त्यस्तै चाहिँ डेप्रिसिएसनको केसमा पनि प्रोभिजन फर डेप्रिसिएसन हामी छुट्याउन सक्छौँ, ह्रासको लागि व्यवस्था। किनभने भोलि कम्पनी मेसिन पुरानो हुँदै जाँदाखेरि त्यो मेसिनलाई बेच्नुपर्छ, अनि त्यो बेच्दाखेरि त कम भ्यालुमा बेच्छ, अनि त्यसैले हामीले त्यसबाट केही हिस्सा काटेर डेप्रिसिएसनको एउटा जुन प्रोभिजन बनाएका हुन्छौँ त्यो पैसाबाट त्यो मेसिन किन्नमा हामीलाई मद्दत हुन्छ। यस प्रकार भोलि तिर्नुपर्ने लाइबिलिटिजको लागि अग्रिम जुन व्यवस्था हामी गर्छौँ त्यसलाई हामी भन्छौँ provision. Provision for bad debt, provision for taxation, provision for discount on debtor, provision for depreciation. Clear हुनुभयो? अब यो प्रोभिजनमा जुन हामी पैसा रकम छुट्याएका छौँ त्यो त्यही टपिकमा हामीले युटिलाइज गर्नुपर्छ। जस्तै हामी ब्याड डेप्टको लागि प्रोभिजन बनाएछौँ भने भोलि रकम डुब्यो भने त्यो पूर्ति चाहिँ यो प्रोभिजन फर ब्याड डेप्टबाट गर्नुपर्छ। ट्याक्सको लागि प्रोभिजन छुट्याएछौँ भने भोलि ट्याक्स तिर्नका लागि यो प्रोभिजनको प्रयोग गर्नुपर्छ। यदि डिस्काउन्ट अन डेप्टरको लागि प्रोभिजन छुट्याएछौँ भने त्यो डिस्काउन्ट अन डेप्टर्सको लागि हामी त्यो प्रोभिजनको युज गर्नुपर्छ भने डेप्रिसिएसनको लागि प्रोभिजन छुट्याएका छौँ भने त्यो डेप्रिसिएसन भन्ने लाइबिलिटीको लागि, डेप्रिसिएसन भन्ने खर्चको लागि यो प्रोभिजनको हामी युटिलाइज गर्न सक्छौँ। यो त भयो यसको कन्सेप्ट। अब यसलाई हामीले कहाँनिर यसको लोकेसन छ त, यसको क्यालकुलेसन कहाँनिर गर्छौँ हेर्नुहोस्। यो जुन प्रोभिजन छ, मानौ यो प्रोभिजन फर ब्याड डेप्ट भयो, त्यसलाई हामी खर्च मानेर खर्च मान्छौँ। यो यहाँ लेख्छौँ हामी to provision for bad debt. अर्थात् मानौ हाम्रो 10,000 डुब्यो, 10,000 हामी यहाँ नोक्सानमा देखाउँछौँ। अब हाम्रो नाफा कति भयो त? अब हाम्रो नाफा भाइ बहिनीहरू, अब हाम्रो नाफा चाहिँ 40,000 मात्र भयो। अर्थात् यो प्रोभिजन फर ब्याड डेप्टले नाफालाई घटाउँछ। यो एक किसिमको खर्च हो, एक्सपेन्डिचर मान्छौँ यसलाई हामीले, र यो नेट प्रफिट निकाल्नुभन्दा पहिला नै यसको इन्ट्री हुन्छ, जबकि रिजर्भको इन्ट्री अब यो 40,000बाट हामीले बाँडफाँड गर्नुपर्ने हो। त नेट प्रफिटभन्दा अगाडि नै प्रोभिजनको इन्ट्री हुन्छ पिएल एकाउन्टको डेबिट साइडमा। नेट प्रफिट आइसकेपछि त्यसबाट हामी छुट्याउँछौँ रिजर्भको लागि। यसको मतलब नेट प्रफिट होस् या नहोस् प्रोभिजन फर ब्याड डेप्टको इन्ट्री गर्नै पर्छ पिएल एकाउन्टमा। हाम्रो नेट प्रफिट होस् या नहोस् प्रोभिजन फर ट्याक्सेसनको इन्ट्री गर्नै पर्छ पिएल एकाउन्टमा। प्रोभिजन फर डिस्काउन्ट एन्ड डेप्टरको इन्ट्री गर्नै पर्छ पिएल एकाउन्टमा। प्रोभिजन फर डेप्रिसिएसनको इन्ट्री गर्नै पर्छ पिएल एकाउन्टको डेबिट साइडमा, किनकि यो किसिमको खर्च हो। कति खर्च हुन्छ त्यति मात्र थाहा छैन, तर हुन्छ जरुर, पैसा डुब्छ जरुर, कति डुब्छ थाहा छैन। त्यही भएर प्रोभिजन अहिले गरेको हो र जब डुब्छ त्यो बेला रियल एक्चुअल ब्याड डेट हामी गरेर देखाउँछौँ। र त्यसैले अहिले यो सालमा हामी खर्चको रूपमा देखाउँछौँ ताकि हाम्रो नाफा अकस्मात नबढोस् र भोलि गएर हामी घाटाको सामना नगर्नु परोस्। त्यसैले यी चिजहरू हामीले पिएल एकाउन्ट बनाउँदाखेरि नै इन्ट्री गर्छौँ पिएल एकाउन्टको डेबिट साइडमा। र जब यी कुराहरू इन्ट्री गरिसकेपछि जो नाफा निस्कन्छ त्यो नाफाबाट जुन हामी रकम छुट्याउँछौँ त्यसलाई हामी भन्छौँ रिजर्भ। जसरी कि तपाईहरूलाई थाहा छ यसबाट 1 मार्कको थ्योरी क्वेसन सोध्छ, त्यसैले यसको टाइप्स पनि जान्नु उत्तिकै जरुरी भइहाल्छ। के ठेकान टाइप्सबाट पनि सोध्न सक्छ र यसको क्वेसन लेख्दाखेरि एक लाइनमा क्वेसनको आन्सर लेख्नुहोला। मैले माथि यहाँ लेखिदिएछु रिजर्भ जसलाई हामी नेपालीमा जगेडा भन्छौँ र प्रोभिजन जसलाई प्रावधान भन्छौँ। Reserve is a part of profit, जुन मैले अघि बताएँ रिजर्भ प्रोफिटको एउटा हिस्सा हो, set aside to meet the future contingency, जो भविष्यमा जुन घटनाहरू घट्छ, भविष्यमा कुनै नोक्सानीहरू हुन्छ, जुन भएपरि जुन लसेसहरू हुन्छ, अननोन फ्युचर लाइबिलिटिज जो हामीलाई थाहा पनि हुँदैन, अज्ञात भविष्यका दायित्वहरू भुक्तानी गर्नुपर्ने हुन्छ, भविष्यमा हुने नोक्सानीहरूको भुक्तानी गर्नुपर्ने हुन्छ जो हामीलाई ज्ञात पनि हुँदैन, त्यसलाई मिट गर्नका लागि जुन नाफाबाट हामी एउटा रकम छुट्याउने गर्छौँ नि, निश्चित रकम, त्यसलाई हामी रिजर्भ भन्छौँ। यसरी एक लाइनमा तपाईँ डेफिनेसन दिनुहोला, reserve is a part of profit set aside to meet the future contingency or unknown future liability and losses. ठिक त्यस्तै प्रोभिजन भनेको नाफाबाट छुट्याइँदैन कि नाफा प्रोफिट एन्ड लस एकाउन्टमा चार्ज गरिन्छ एज ए एक्सपेन्डिचर। त्यसैले यसको परिभाषा के भन्छ, provision is the amount charge to profit and loss account. यो प्रोफिटको एउटा हिस्सा हो, यो प्रोफिट एन्ड लस एकाउन्टमा चार्ज गरिन्छ to meet the non future liabilities. कसलाई मिट गर्नको लागि? जुन ज्ञात दायित्वहरू छन्, नन फ्युचर लाइबिलिटिज जो हामीलाई जानकारी छ त्यसको बारेमा हामी अग्रिम जुन प्रावधान गर्छौँ नाफा निकाल्नुभन्दा अगाडि, त्यसलाई नै हामी प्रोभिजन भन्छौँ। अब टाइप्सको कुरा गर्ने हो भने यहाँ मैले प्रोभिजन्सको केही इक्जाम्पल्सहरू लिएको छु र यहाँ रिजर्भको टाइप्सहरू तपाईहरूलाई बताउन खोजेको हो। रिजर्भ तीन प्रकारको हुन्छ, एउटा क्यापिटल रिजर्भ, अर्को रिभिन्यू एन्ड अर्को सिक्रेट रिजर्भ। यो सिक्रेट रिजर्भ भन्दा पनि क्यापिटल रिजर्भ र रिभिन्यू रिजर्भ एकदम इम्पोर्टेन्ट छ। क्यापिटल रिजर्भ भनेको क्यापिटल प्रोफिटबाट जुन हामी रिजर्भ छुट्याउँछौँ नि त्यो क्यापिटल रिजर्भ हो। जसै कि तपाईँलाई थाहा छ रिजर्भ कहाँबाट छुट्याइन्छ? प्रोफिटबाट छुट्याइन्छ। त प्रोफिट कस्तो खालको प्रोफिट हो? यदि क्यापिटल प्रोफिट हो, जस्तै कुनै एसेट्स बेचेर आएको प्रोफिट, सेयर डिबेन्चरहरूबाट भएको प्रोफिट, तपाईँको फर्फिचर सेयरहरूको फर्फिचरबाट भएको इन्कमहरू, यस्तो क्यापिटल गेनहरूबाट जुन हामीले प्रोफिट गर्छौँ जो चाहिँ नर्मल हुँदैन, कहिलेकाहीँ हुने गर्दछ, सम्पत्तिको बिक्री गरेर जुन आउँछ त्यो प्रोफिटबाट हामी जुन रिजर्भ छुट्याउँछौँ त्यो क्यापिटल रिजर्भ हो। र रिभिन्यू रिजर्भ जसको लागि हामी बिजनेस अपरेट गरिरहेछौँ त्यो रिभिन्यू रिजर्भ हो। सेलिङ भयो, हाम्रो अदर इन्कम्सहरू भयो, सर्भिस प्रोभाइडिङ गरेर जुन हामी अर्निङहरू गर्छौँ। जस्तै म एउटा शिक्षक हो, मेरो रिभिन्यू भनेको चाहिँ स्कुलमा जुन पढाउँछु त्यो सेलरी हो, ट्युसन्सबाट पढाएको कुराहरू मेरो रिभिन्यू हो। तर मसँग कुनै सम्पत्ति छ, मैले मोटरसाइकल छ अलि बेचेँ, 2 लाखको मोटरसाइकल यदि मैले अलि बढीमै बेचिदिएँ भने त्यो मेरो लागि क्यापिटल रिभिन्यू हो, हैन। यो पङ्खा खराब भइसक्यो या यो पङ्खा मैले बेचिदिएँ, अलि नाफा लिएर बेचिदिएँ, त्यो मेरो लागि क्यापिटल रिभिन्यू हो। तर जुन उद्देश्यको लागि म काम गरिरहेको छु त्यो रिभिन्यू इन्कम हो। अनि रिभिन्यू इन्कमबाट, रिभिन्यू प्रोफिटबाट जुन हामी रिजर्भ बनाउँछौँ त्यो चाहिँ रिभिन्यू रिजर्भ हुन्छ।
भने सिक्रेट रिजर्भ भनेको नामै छ सिक्रेट, गोप्य जगेडा, गुप्त जगेडा। यो के हुन्छ भने यो तपाईको फिनान्सियल स्टेटमेन्टमा देखाइँदैन, फिनान्सियल स्टेटमेन्टमा यो देखाइँदैन, जसले गर्दाखेरि के हुन्छ भने यो तपाईको ब्यालेन्स सिटमा ओभर मूल्याङ्कन गरेर यो सिक्रेट रिजर्भ बनाएको हुन्छ। जस्तै सम्पत्ति जतिको छ त्यो कम मूल्याङ्कन गरेको हुन्छ, अन्डर इभ्यालुएसन अफ एसेट्स, र लाइबिलिटिजको बढी मूल्याङ्कन गरिदिएको हुन्छ। जस्तै लाइबिलिटी छ 10 लाख अनि त्यो 12 लाख देखाइएको हुन्छ। यसले गर्दाखेरि के एमाउन्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखिँदैन, तर इन्टरनली स्ट्रङ हुन्छ, त्यो सिक्रेट रिजर्भ भनेको। अनि यो रिभेन्यू रिजर्भको पनि टाइप्सहरू छ, जेनरल रिजर्भ र स्पेसिफिक रिजर्भ। जेनरल रिजर्भ भनेको त्यो जुन नेट प्रोफिटबाट, जुन प्रोफिटबाट रिजर्भ छुट्याइएको छ नि, त्यो जुनसुकै फ्युचर कन्टिजेन्सीको लागि प्रयोग गर्न सकिन्छ, तोकेको हुँदैन। त त्यो भयो जेनरल रिजर्भ। यो तोकेको हुँदैन कि यो रिजर्भको, यो फन्डको यो चिजमा प्रयोग गर्ने, त्यो जेनरल रिजर्भ भयो। यसको जुनसुकै सेक्टरमा हामी प्रयोग गर्न सक्छौँ, जुनसुकै भवितव्य भयो, जुनसुकै नोक्सान भयो त्यहाँ हामी प्रयोग गर्न सक्छौँ, निश्चित हुँदैन। तर यो स्पेसिफिक रिजर्भ भनेको यो प्रोफिटबाट छुट्याएको रिजर्भको जुन हिस्सा हो, खास गरेर रेभिन्यू रिजर्भबाट, त्यो चाहिँ हामीले निश्चित ठाउँमा खर्च गर्नुपर्छ, निश्चित ठाउँमा त्यसको इन्भेस्टमेन्ट गर्नुपर्छ। जस्तै सिङ्किङ फन्ड हो, हामीले जुन फिक्स्ड एसेट्सहरूको रिप्लेसमेन्ट गर्छौँ नि, हो फिक्स्ड एसेट्स रिप्लेसमेन्ट गर्दाखेरि त्यहाँ हामीलाई नोक्सान हुने गर्दछ, त्यो भरपाई हामी सिङ्किङ फन्डबाट गर्छौँ। त्यस्तै रिडिम्सन अफ डिबेन्चर, डिबेन्चर फिर्ता गरी हामीलाई जुन नोक्सान भइराखेको हुन्छ ऋण फिर्ता गर्दाखेरि, त्यसको चाहिँ भरपाई चाहिँ यो सिङ्किङ फन्डले गर्ने गर्दछ। अनि त्यस्तै चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट, कम्पनीलाई उचाइमा पुर्याउनको लागि एउटा रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ, जसले रिसर्चहरू गरिरहेको हुन्छ नयाँ नयाँ प्रोडक्टको लागि, क्वालिटी डेभलपमेन्टको लागि, अन्य धेरै नयाँपन बिजनेसमा नयाँपन ल्याउनको लागि। अनि त्यसको लागि चाहिँ जुन रकम छुट्याइएको हुन्छ त्यो चिजमा खर्च गर्नको लागि रकम जुन छुट्याएको हुन्छ त्यो रिसर्च एन्ड डेभलपमेन्ट फन्ड हो भने डिभिडेन्ड इक्वलाइजेसन फन्ड, हामीले सेयर होल्डरहरूले हाम्रो कम्पनीमा लगानी गरिसकेपछि हामीले त्यसलाई के दिनुपर्ने हुन्छ त डिभिडेन्ड दिनुपर्ने हुन्छ, र त्यो डिभिडेन्ड कहिलेकाहीँ हामी दिन सकेका हुँदैनौँ। अनि डिभिडेन्ड नदिँदाखेरि सेयर होल्डर्सहरू निराश हुन्छ, अनि उनीहरू सेयर बाट निस्किन चाहन्छ, सेयर बेच्न चाहन्छ, अनि कम्पनीको गुडविलमा पनि नकारात्मक असर पर्छ, जसले गर्दाखेरि सेयर होल्डरहरूलाई कन्टिन्यू हामी डिभिडेन्ड दिन सकौँ त्यो समर्थ बनाउनको लागि डिभिडेन्ड इक्वलाइजेसन फन्ड हामी छुट्याएका हुन्छौँ स्पेसिफिक रिजर्भ अन्तर्गत। अर्को छ वर्कम्यान्स कम्पन्सेसन फन्ड। हाम्रो जुन कम्पनी छ त्यो इम्प्लोइजहरूद्वारा चलिराखेका हुन्छ, त्यो इम्प्लोइजहरूलाई निराश हुन नदिनको लागि, उनीहरूको कुनै क्षति भयो भने उनीहरूको क्षतिपूर्ति गर्नको लागि, या कुनै बेला हाम्रो कम्पनीमा स्ट्राइक भयो अनि इम्प्लोइजहरू काम गर्न छोडिदियो भने त्यो बेला पनि हामीले एक्स्ट्रा अरू इम्प्लोइजहरू हायर गरेर कसरी कम्पनीको काम गराउन सक्ने, त्यो जुन समस्या त्यो बेला क्रिएट हुन्छ फ्युचर, त्यसको सामना गर्नको लागि कर्मचारीहरू बापत जुन सृजित समस्याहरू हुन्छ, लाइबिलिटिजहरू हुन्छ, त्यसको भुक्तान गर्नको लागि हामी वर्क्सम्यान कम्पन्सेसन फन्ड जुन स्पेसिफिक रिजर्भ अन्तर्गत पर्छ। अब हामी कुरा गरौँ प्रोभिजन्स फर, अघि नै म तपाईहरुलाई बताएकै हो, यो डाउटफुल डेप्ट, यदि ऋण डुबिहाल्छ, पैसा कलेक्सन हुँदैन डेप्टरबाट, त्यसको लागि हामीले प्रोभिजनको व्यवस्था गर्छौँ भने प्रोभिजन फर डाउटफुल डेप्ट भयो। ट्याक्सको लागि प्रोभिजनको व्यवस्था गर्छौँ भने प्रोभिजन फर ट्याक्सेसन भयो भने, डेप्रिसिएसनको लागि प्रोभिजनको व्यवस्था गर्छौँ भने त्यो प्रोभिजन फर डेप्रिसिएसन भयो। यो त थियो तपाईको what is reserve and what is provision, what are the concepts of reserve and provision and types of reserve and types of provisions तपाईले सिक्नुभयो। ल, यसरी तपाईको जाँचमा पाई अर्को इम्पोर्टेन्ट क्वेसन के हुन सक्छ भने what is the difference between reserve and provision and what is the difference between general reserve and specific reserve and difference between revenue reserve and capital reserve. त्यसका केही फरकहरू पनि हामी जानिराखौँ है। यस प्रकार सरस्वती एकचोटि हेरिहालौँ। रिजर्भ अर्थात् जगेडा, प्रोभिजन अर्थात् प्रावधान। Reserve is an appropriation of profit, यो नाफाबाट छुट्याइन्छ, जबकि यो नाफा नोक्सान खातामा चार्ज गरिन्छ। Provision is a charge to profit and loss account. ठिक त्यस्तै अर्को छ it can be created when there is profit. नाफा भएपछि मात्र रिजर्भ हामीले निकाल्ने हो, नाफा छैन भने रिजर्भ हामीले कहाँबाट निकाल्ने त, ठिक छ। But it must be charged before calculating profit. नाफा निकाल्नुभन्दा अगाडि नै चार्ज गरिन्छ, त्यसैले नाफा होस् या घाटा होस् प्रोभिजन छुट्याउनै पर्छ। अर्को छ नम्बर 3 मा it is created for probable losses or unknown liabilities. सम्भाव्य जुन नोक्सानहरू छ र अननोन लाइबिलिटिज जो हामीलाई ज्ञात छैन, यस्ता दायित्वहरू, सम्भाव्य नोक्सानीहरू जो पनि हामीलाई ज्ञात छैन, त्यसको लागि हामी रिजर्भ गर्छौँ भने it is created for specific losses and non liabilities. तर जुन लाइबिलिटिज नन छ, जुन लसेस हामीलाई थाहा छ यो लसेस हुन्छ, खालि त्यसको एमाउन्ट मात्र थाहा छैन कति हुन्छ, तर शीर्षक थाहा छ, त्यसको लागि हामी प्रोभिजन गर्छौँ। अर्को छ it is not legal necessity. यसको कुनै कानुनी त्यो छैन कि गर्नै पर्छ, त्यस्तो केही हुँदैन कि तपाईँले रिजर्भ छुट्याउनै पर्छ। नाफा त नाफा हो, सारा इन्कमबाट सारा एक्सपेन्डिचर काटेपछि नाफा आएको हो, त्यो त सेयर होल्डर्सलाई डिभिडेन्डको रूपमा बाँड्ने कुरा हो। त्यसैले यो कुनै कानुनले भन्दैन कि तिमी छुट्याउनै पर्छ, यो त कम्पनी आफ्नो मजबुतीको लागि गरिन्छ, त्यसैले यो कम्पल्सरी हुँदैन। तर यो it is legal necessity, यो तपाईँले छुट्याउनै पर्छ, ट्याक्सको पैसा छुट्याउनै पर्यो, डेप्रिसिएसनको लागि छुट्याउनै पर्यो, डाउटफुल डेप्टको लागि छुट्याउनै पर्यो। अर्को छ reserve can be transfer to provision. रिजर्भमा रहेको पैसालाई हामीलाई आवश्यकता परेको बेला प्रोभिजनमा ट्रान्सफर गर्न सक्छौँ, तर provision can not be transfer to reserve. प्रोभिजनमा रहेको एमाउन्टलाई हामी रिजर्भमा ट्रान्सफर गर्न सक्दैनौँ। त्यस्तै अर्को छ it can be distributed as profit. यसलाई हामीले नाफाको रूपमा बाँड्न सक्छौँ, तर प्रोभिजनको पैसालाई नाफाको रूपमा बाँड्न सक्दैनौँ। It cannot be distributed as profit. अर्को छ it can be invested in outside securities. रिजर्भको एमाउन्टलाई हामी आउटसाइड सेक्युरिटिजमा, बन्ड पेपर्समा, सेयरमा लगानी गर्न सक्छौँ र त्यहाँबाट अर्निङ गरेर झन संस्थालाई बलियो बनाउन सक्छौँ, तर it can not be invested in outside securities. यो बाहिर हामी प्रोभिजनको अमाउन्टलाई लगानी गर्न सक्दैनौँ, किनभने यो करेन्ट लाइबिलिटिज हो, यो हामीलाई लाइबिलिटिज मिट गर्नुपर्ने हुन्छ। यस प्रकार हामीले यसबाट एउटा डिफ्रेन्सेस तपाईँहरूलाई जुन राम्रो लाग्यो त्यो दिन सक्नुहुन्छ एक नम्बरको लागि सोध्यो भने। अब यता छ हाम्रो रिभिन्यू रिजर्भ र क्यापिटल रिजर्भ। अघि नै बताइसकेको हो, it is created out of operating profit. जुन हामी अपरेटिङबाट जुन प्रफिट कमाउँछौँ नि, अपरेसन एक्टिभिटिजबाट, त्यसबाट हामी जुन रिजर्भ बनाउँछौँ त्यो रिभिन्यू रिजर्भ हो। तर क्यापिटल प्रफिटबाट जुन हामी रिजर्भ छुट्याउँछौँ त्यो हाम्रो क्यापिटल रिजर्भ हो। अर्को छ it is created for strengthening the financial position. वित्तीय अवस्थालाई बलियो पार्नको लागि रेभिन्यू रिजर्भ हामी बनाउँछौँ भने क्यापिटल पुँजीगत नोक्सानहरू जहाँ हुन्छ नि त्यो पुँजीगत नोक्सानलाई हामीले मिट गर्नका लागि यो क्यापिटल रिजर्भ बनाउँछौँ। लास्टमा छ it can be used for distribution of dividend without any pre conditions. यसलाई हामी डिभिडेन्डको रूपमा बाँड्न सक्छौँ, यसमा कुनै प्री कन्डिसन्स हुँदैन, किनभने यो कहाँबाट सृजित भएको छ त रेभिन्यूबाट सृजित भएको छ। तर यो क्यापिटल रिजर्भलाई हामी डिस्ट्रिब्युसन गर्न सक्दैनौँ यदि कम्पनीको एसोसिएसन अफ आर्टिकल्स अर्थात् कम्पनीको जुन प्रबन्धपत्र छ, नियमावली छ, जबसम्म त्यसले पर्मिसन दिँदैन तबसम्म हामी यसलाई डिभिडेन्डको रूपमा बाँड्न सक्दैनौँ। यस प्रकार यो आजको क्लासले तपाईलाई प्रोभिजन रिजर्भको बारेमा स्पष्ट गरिदिएको होला भन्ने मलाई विश्वास छ। अब अर्को पार्टमा, यही पार्टमा म प्रोभिजन फर डाउटफुल डेट बताउन सक्दैन किनकि भिडियो लामो भइहाल्छ। त्यसैले अर्को पार्टमा तपाईले कसरी प्रोभिजन फर ब्याड डेप्ट बनाउने जसबाट तपाईलाई 2 नम्बर आरामले प्राप्त गर्न सक्नुहुन्छ। So keep on watching the video. Okay, thank you.